सभापतिज्यू, प्रमुख अतिथि मान्य परराष्ट्र मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, विशिष्ट व्यक्तित्वहरू मञ्चमा पनि फ्लोरमा पनि, नेपाल र कोरियाका मित्रहरू सबैलाई अभिवादन छ। म छोटकरीमा यो दुई कोरियाको बिचमा हालै भएको शान्ति वार्ताको सफलताको लागि दुईतिरकै राष्ट्रपति र जनतालाई बधाई दिन चाहन्छु। र यहाँ पनि उपस्थित कोरियन र नेपालीहरू जसले कोरियाको शान्ति चाहन्छन्, तिनीहरूलाई पनि म बधाई दिन चाहन्छु। कोरिया उत्तर र दक्षिण दुईटा राज्य, तर एउटा नेसन, एक राष्ट्र हो, एउटै भाषा छ, एउटै जाति हुन् भन्दाखेरि यो कृत्रिम रूपले अघि पनि वक्ताले भन्नुभयो, विभाजित देश हो। त्यसैले सबै कुरा उत्तर र दक्षिणको समान भएर पनि भाषा संस्कृतिदेखि लिएर यो विभाजन आखिर ढिलो चाँडो मेटेर एकीकरण गर्न आवश्यक छ। त्यो एकीकरणतर्फ जानको लागि पहिलो पूर्व आवश्यकता भनेको यसपालि भएको वार्ता पनि त्यसतर्फको एउटा सुरुवातको रूपमा, राम्रो पाइलाको रूपमा लिन सकिन्छ। अब के छ भन्दाखेरि गद्दाफीलाई, इराकको राष्ट्रपति सद्दाम हुसेनलाई न्याटोको सैन्य गएर मारे, हेड अफ स्टेटहरूको शिकार खेले। किन भन्दाखेरि इराकमा हल्ला गरे पनि हस्तक्षेप गर्नलाई त्यहाँ एटम बम थिएन, गद्दाफीका पनि थिएन। उत्तर कोरियामा पनि यदि आफूले एटम बम र आइसिबिएमहरू नबनाएको भए सद्दाम हुसेन र गद्दाफी जस्तै किमहरूको पनि हालत बनाउँथ्यो होला। पेट कसेर पनि आफ्नो सुरक्षा गरे हुनाले आँट गरेन, सकेन। तर संसारको सामुन्ने त्यो न्युक्लियर क्यापेबिलिटी देखाइसकेपछि रेस्पोन्सिबल न्युक्लियर स्टेटको रूपमा पिसको लागि पनि काम गर्नुपर्छ, त्यो अब सुरु भयो। उसलाई मोस्ट रेस्पोन्सिबल न्युक्लियर पावर स्टेटको रूपमा रिकग्निसन हो। र त्यो विपन अरूलाई डिस्ट्रोय गर्न इन्टिमिडेसनको लागि होइन, आफ्नो डिफेन्सको लागि हो। र जसले गर्दाखेरि शान्ति कूटनीतिलाई पनि ब्याकग्राउन्ड यसले तयार गरिदिएको छ। अरूले इन्टरफेयर गर्ने, कोर्सन गर्ने आँट गर्न नसक्ने बनाइदिएको छ। र अहिलेको दक्षिण कोरियाको राष्ट्रपति पनि यो नयाँ इलेक्सन पछिदेखि शान्तिका लागि साह्रै व्यग्र देखिएको छ। किन भन्दाखेरि उसलाई थाहा छ कि यदि युद्ध भयो र ठुला शक्ति राष्ट्रले फेरि पनि उत्तर कोरियाको न्युक्लियर उसलाई डिस्ट्रोय गर्छु भनेर आयो भने सबभन्दा ठुलो र पहिलो डिस्ट्रोय साउथ कोरिया नै हुन्छ भन्ने थाहा पाएको हुनाले उसले शान्तिका लागि सिन्सियरली प्रयास गर्यो, वार्ता भयो, त्यो राम्रो छ। किनकि सबभन्दा पहिलो भिक्टिम त उही हुन्छ। अब न्युक्लियर अम्ब्रेला र जोइन्ट मिलिट्री एक्सर्साइज अहिले पनि साउथतिर छ। यसैले दुवै कोरियामा चाहिँ डिन्युक्लियराइज गर्नुपर्छ। अर्काको हस्तक्षेप, अर्काको न्युक्लियर अड्डाको रूपमा बनाउनु हुँदैन। यसैले कोरियन युनिफिकेसन कोरियालीहरूबाटै हुनुपर्छ, बाह्य हस्तक्षेपबाट होइन। यो कुरामा हामी जोड दिन चाहन्छौँ। र नेपालको सरकारले पनि welcome गरेको छ, नेपाली जनताले पनि welcome गरेको छ यो पिस इनिसिएटिभलाई, टक्सलाई। र विश्वका सबै विचारका देशका मान्छेहरूले पनि, शान्तिकामीहरूले यो वार्तालाई सकारात्मक रूपमा ग्रहण गरेका छ र यसको सक्सेसिभ स्टेपहरू चालु र अब निकट भविष्यमा अमेरिकी राष्ट्रपतिसँग पनि वार्ता गर्ने भनेको छ। त्यहाँको CIA chief पनि त्यहाँ गएर कुराकानी गर्यो र यो दुई कोरिया बिचको वार्ताले ट्रम्पसँग, राष्ट्रपति ट्रम्पसँग कुरा गर्नको लागि अनुकूलता पनि सृजना गरेको छ। यसैले यो वार्ता भयो भने हुनु आवश्यक पनि छ। त्यसले एउटा झन् अर्को नयाँ दिशा दिन्छ। यो महिना कस्तो इम्पोर्टेन्ट छ भने दुईटा कोरिया बिचको पनि वार्ता भयो, हाम्रा दुई नेबरको बिचमा पनि वार्ता भयो। अब भन्छु पाकिस्तान र इन्डियाको पनि वार्ता होस्। 21औं शताब्दी एसियाको शताब्दी बनाउनको लागि एसियन मुलुकहरू नजिक आउनुपर्छ, अर्कालाई खेल्नु दिनुहुन्न। 19औं र 20औं शताब्दी पश्चिमी देशको शताब्दी, 21औं शताब्दी एसियाको शताब्दी। ग्रोथ इन्जिन पनि इकोनोमिकल्ली एसियातिर सरेको छ, पावर सेन्टर पनि एसियातिर सरेको छ। यसैले अब विश्वलाई हाँक्ने जिम्मा बुद्धि पुर्याएर गर्नुहोस्। सी के पुटिन, मोदी सबै मिलेर यो क्षेत्रकै नेताहरूले विश्वको शान्ति र समृद्धिका तर्फ मिलेर हाँक्नुहोस्। यसैले म धेरै समय लिन्न, एउटा अर्को प्रोग्राममा पनि जानु छ। र म अन्तमा के भन्न चाहन्छु भने यो कोरियनको लागि मात्र होइन। हेर्नुहोस्, उत्तरसँग अब मिलिटेन्सी एटम बम पनि भयो, दक्षिणसँग इन्डस्ट्रियल पावर छ। अब वर्ल्डमा दुईटाको कोरियाको एउटै टिम बनाएर खेल्दाखेरि ओलम्पिक्सहरूमा र विश्वको टुर्नामेन्ट्सहरूमा लिड गरेको छ। त्यो उत्तरमा एग्रिकल्चर बेस बलियो छ, साउथमा इन्डस्ट्रियल बेस बलियो छ भने यो दुइटै देश एकीकरण भयो र मिल्यो भने कोरिया, युनिफाइड कोरिया वर्ल्डको मोस्ट पावरफुल प्रस्पेरस कन्ट्रीको रूपमा विश्वमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने राष्ट्रको रूपमा यसको पुनरुदय हुन्छ। यसैले यो सक्सेस होस् भन्ने हाम्रो कामना छ। धन्यवाद।